शान्ति ॐ शान्ति ॐ।
आज 2078 जेठ 24 गते सोमबार, 7/6/2021, बाबाको साकार महावाक्य, जसमा आज बाबाले विशेष हामीलाई पहिला त अमृत बेलाको महत्व बाबाले बताउनु भएको छ र साथसाथमा ड्रामा यस्तो ज्ञान हो ड्रामाको, जसको आधारमा हामीले आफ्नो अवस्थालाई मजबुत बनाउन सक्छौँ, हामी योगी बन्न सक्छौँ निरन्तर, हैन। ड्रामा जुन कुरा हुन्छ ड्रामामा थियो बित्यो, यो अलिकता पनि हाम्रो स्थिति हलचलमा नहोस्। बाबाले हुन्छ कसैको व्यापारमा घाटा हुन्छ, कहीँ भूकम्प आउँछ, कहीँ आँधी तुफान आउँछ, एक्सिडेन्ट हुन्छ, विभिन्न प्रकारका घटनाहरू घट्छन्, त्यो पनि सबै ड्रामा हो। त्यसमा कसैले कसैको रक्षा गर्न मिल्दैन, किनकि ड्रामामा पार्ट नै त्यही छ, हैन। त्यसमा बाबाले पनि रक्षा गर्न मिल्दैन। र अर्को कुरा बाबाले हैन विशेष यो अन्तिम समय हो र हाम्रो पासमा जे जति छ त्यो सबै अब ईश्वरीय सेवामा सफल गर, ईश्वर अर्थ लगाऊ। जति हामीले सफल गर्छौँ त्यो नै हाम्रो साथमा जाने हो, बाँकी त सबै यही दुनियाँमा रहनेवाला छ, हैन। र अमृत बेलाको महत्व पनि बाबाले बताउनु भयो। बिहान एकान्तमा बसेर उठेर छिटै बाबासँग मिठा मिठा कुरा गर, राति छिटै सुतिहाल। बाबाले भन्नुहुन्छ 12 बजीसम्मको टाइम व्यर्थ, एकदम डर्टी हुन्छ, गन्दा, त्यति बेला सुतिहाल्ने अनि छिटो उठेर बिहान 1 बजे पछिको टाइम बाबाले भन्नुभएको छ एकदम शुद्ध हुन्छ, पवित्र वातावरण, स्वच्छ वातावरण हुन्छ। त्यो बेलामा उठेर बाबासँग कनेक्सन जोड, मिठा मिठा कुरा गर। कसैसँग धेरै समयपछि भेट भएको आफ्नो सम्बन्धी छ, मित्र सम्बन्धी कोही छन् भने मिठा मिठा कुरा गर्छन् नि, हैन। त्यस्तै बाबासँग पनि हामीले के गर्ने, बिहान उठेर मिठा मिठा कुरा गर्ने। र अर्को कुरा, हामी दाताका बच्चा हौँ, हामीमा लिनेको भावना हुनु हुँदैन। हामीले कुनै पनि प्रकारको सेवा गर्छौँ, सेवा गरेपछि मैले यो सेवा गरेँ, यसको फल मलाई महिमा मिल्नुपर्छ, मान शान मिल्नुपर्छ भन्ने एउटा हामीले आशा राख्छौँ भने त्यो पनि दाता भइएन, त्यो पनि लिनु भयो, हैन। दाताले सधैँ के गर्छ, दिइराख्छ। कुनै पनि प्रकारको आशा, लिनेको आशा नराखिकन जसले दिइराख्छ त्यो नै बाबाले भन्नुभयो आज भविष्यमा गएर विश्व महाराजनको पद प्राप्त गर्छ। त हामीलाई विश्व महाराजन बन्नु छ कि छैन? विश्व महाराजा बन्ने लक्ष्य लिएर हामी बाबाको बच्चा बनेका छौँ। त्यही भएर बाबा भन्नुहुन्छ सधैँ दाता बनेर दिइराख, लिनेको आशा नराख। अच्छा, मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अमृत बेलाको समय धेरै राम्रो हुन्छ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ, त्यसैले बिहान सबेरै उठेर एकान्तमा बसेर, बिहान सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर। मिठे बच्चे, अमृत बेलाको समय धेरै राम्रो हुन्छ, त्यसैले बिहान सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर। प्रश्न छ, कुन चाहिँ ज्ञानले कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ? कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ? कुन ज्ञान होला? ड्रामाको ज्ञान। उत्तर छ ड्रामाको। जुन कुरा बित्यो ड्रामाको भावी। जुन कुरा बित्यो ड्रामाको भावी। अलिकति पनि स्थिति हलचलमा नआओस्। अलिकति पनि स्थिति हलचलमा नआओस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्। चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, भूकम्प आओस्, भूकम्प आओस्, व्यापार धन्दामा घाटा परोस्, व्यापार धन्दामा घाटा परोस्, तर अलिकति पनि संशय पैदा नहोस्। अलिकति पनि संशय पैदा नहोस्। यसलाई भनिन्छ महावीर। यसलाई भनिन्छ महावीर। तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने, तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छौ। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। जे हुन्छ ड्रामा अनुसार, जे कुरा बित्यो ड्रामामा त्यही थियो, ड्रामाको भावी हो। यसमा एक सेकेन्ड पनि यताउता हुन सक्दैन, अलिकता पनि फरक पर्न सक्दैन। यो ज्ञान हामीमा छ भने जस्तो सुकै परिस्थिति आओस्, भूकम्प आओस्, व्यापारमा धन्दामा घाटा परोस् या अरू कुनै दुःख कष्टको कुरा हाम्रो जीवनमा आओस्, तर संशय पैदा हुँदैन। ड्रामाको ज्ञान छैन भने संशय पैदा हुन्छ, हैन? अनि रोइराख्छन्, दुखी हुन्छन्। त ड्रामाको ज्ञानले हामीलाई निरन्तर योगी बनाउनमा के गर्छ? धेरै मद्दत गर्छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूले राम्रोसँग बुझेका छौ, पतित दुनियाँको अब अन्त्य भइरहेको छ। पतित दुनियाँको अब के हुँदैछ? अन्त्य भइरहेको छ। विभिन्न प्रकारका दुनियाँमा महामारी, विभिन्न रोग कष्ट, प्राकृतिक आपदा, यो सबै के को लागि भइरहेको छ? पुरानो पतित दुनियाँको अन्तको लागि। किनकि सबै मनुष्य आत्माहरू पतित भएका छन्, प्रकृति पनि तमो प्रधान। जबसम्म यसको अन्त हुँदैन तबसम्म नयाँ दुनियाँ सतयुगी सृष्टि आउन सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ पतित दुनियाँको अब अन्त्य भइरहेको छ, पावन दुनियाँको आदि यानि सुरुवात हुँदैछ। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। बच्चाहरूलाई नै यो निर्देशन वा श्रीमत मिल्छ। कसले दिन्छ यो निर्देशन वा श्रीमत? कसले दिन्छ? सर्वोच्च भगवानले। सम्झाइरहनुहुन्छ पतितबाट पावन बन्नु छ।
यो ज्ञान तिम्रो लागि हो, अरू त सबै पतित छन्। यो पतित दुनियाँ अवश्य पनि विनाश हुनु छ। पतित भनिन्छ विकारीलाई। बाबा सम्झाउनुहुन्छ, तिमीले जन्म जन्मान्तर एक अर्कालाई दुःख दिँदै आयौ, त्यसैले तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। जन्म जन्मान्तर एक अर्कालाई बाबा भन्नुहुन्छ के गर्दै आयौ? दुःख दिँदै आयौ, त्यसकारण आदि मध्य अन्त दुःख पाउँछौ, एक अर्कालाई पतित बनाउँछौ। पुकार्छन् पनि हामी पतित छौँ, तर पुरा बुद्धिमा बस्दैन। हे पतित पावन भगवान ईश्वर आएर हामीलाई पतितबाट पावन बनाउनुहोस् भन्छन्, गायन गर्छन्, तर वास्तवमा म पतित छु र म पतित बनेर एक अर्कालाई मैले दुःख दिइरहेको छु भन्ने रियलाइज या महसुस व्यक्ति मानव आत्माहरूमा छैन। जसकारण आफैले गएर मन्दिरमा म पतित छु, विकारी छु, कामी कपटी भन्छन्, तर अरू कसैले तपाईले भर्खरै मन्दिरमा यस्तो भनेर देवताहरूको अगाडि मूर्तिको अगाडि गायन गर्नुभयो, तपाईँ त पतित हुनुहुँदो रहेछ भनौँ त, त्यहीँ के हुन्छ? झगडा सुरु हुन्छ। कसैले आफूलाई पतित भन्दैन, किनकि बुद्धिमा बस्दैन, जे सुनेर आएका छन् त्यही गायन मात्रै गर्छन्। भन्छन् पनि पतित पावन आउनुहोस्, तर फेरि पनि पतितपना छोड्दैनन्। अहिले तिमीले बुझेका छौ सारा कुरा हो पावन बन्ने। यो सम्झाउने पनि त कोही चाहियो नि, सम्झाउने त हुनुहुन्छ नै एक। बाँकी यी जो गुरुहरू छन् तिनले कसैलाई पावन बनाउन सक्दैनन्। पावन पनि केवल एक जन्मको लागि होइन, जन्म जन्मान्तरको लागि बन्नु पर्छ। एक जन्मको लागि पावन होइन, जन्म जन्मान्तरको लागि हामीलाई पावन बन्नु छ। त्यसकारण पावन बनाउनको लागि स्वयं पतित पावन शिव बाबा आउनुहुन्छ। बाँकी कुनै गुरुहरूले, देहधारी गुरुले कसैलाई पावन बनाउन सक्दैनन्। तिमीहरूमा पनि जो ज्ञानवान छन् उनीहरू तीक्ष्ण हुन्छन्। ड्रामा अनुसार यो निश्चित छ। तिमीमा पनि महावीर हुनुपर्छ। त्यो आउँछ बाबाको यादमा रहनाले। तिमीमा पनि महावीरपन हुनुपर्छ र त्यो आउँछ बाबाको यादमा रहनाले। बाबाले धेरै राम्रोसँग बसेर सम्झाउनुहुन्छ। जस्तै बाबा भन्नुहुन्छ, सबेरै उठेर याद गर। यो समय धेरै सुन्दर हुन्छ याद गर्न, जसलाई प्रभात भनिन्छ। भक्ति मार्गमा पनि भन्छन्, राम सिमर प्रभात मोरे मन। बाबाले पनि भन्नुहुन्छ, सबेरै उठेर बाबालाई याद गर्यौ भने धेरै मजा आउँछ। बाबाको यादमा बसेर यही ख्याल गर्नुपर्छ, कसरी कसैलाई सम्झाउँ, अरू सबैलाई कसरी बाबाको परिचय दिउँ, कसरी ज्ञान सम्झाउँ, यो ख्याल गर्नुपर्छ। अमृत बेलाको वायुमण्डल धेरै शुद्ध हुन्छ। दिनमा त गोरख धन्दा भइरहन्छ, रातको 12 बजेसम्म त विकारी वायुमण्डल हुन्छ। साधु सन्त भक्त आदि सबैले पनि भक्ति प्रभातमा नै गर्छन्। हुन त याद दिनमा पनि गर्न सक्छन्। व्यापार धन्दामा रहे पनि बुद्धिको योग जुन देवताको पुजारी हो उनैतिर जान्छ। जसले जुन आफ्नो जुन देवतालाई इष्ट मानेको छ, जसको भक्ति गर्छ, ऊ व्यापार धन्दामा हुँदा पनि उसको बुद्धि कहाँ जान्छ? कोही कृष्णको भक्त छ भने बुद्धि कृष्णतिर गइरहेको हुन्छ, त्यही मुरलीवाला कृष्णलाई याद गरिरहेको हुन्छ। कोही रामको भक्त छ भने त्यही चित्र रामको जुन चित्र भक्तिमा देखेको छ धनुष बाणवाला, त्यही बुद्धिमा आउँछ। कोही शिवका भक्त छन्, शिवलिङ्ग बुद्धिमा याद आउँछ, हैन? गोरख धन्दा गर्दा पनि बुद्धि चाहिँ के हुन्छ? जुन देवताका पुजारी छन्, भक्त छन्, उनैतिर जान्छ। तर यस्तो बाबा भन्नुहुन्छ व्यापार धन्दामा रहे पनि बुद्धिको योग जुन देवताको हो, पुजारी हो, उनैतिर जान्छ, तर यस्तो कसैको हुँदैन। भक्ति मार्गमा केवल दर्शनको लागि मेहनत गर्छन् तर केही पनि मिल्दैन। तिनीहरू पनि भक्ति गर्दा गर्दै तमो प्रधान बन्नु नै पर्छ। भक्ति मार्गमा पनि शिवमाथि बलि चढाउँछन्, जसलाई काशी कलवट भन्छन्। शिवलाई याद गर्दै गर्दै कुवामा हाम फाल्छन्। काशी कलवट खाने भनेको थाहा छ नि? काशीमा बनारसमा शिवको जुन मन्दिर छ, विश्वनाथ मन्दिर, त्यसमा ठुलो कुवा जसमा तल शिवलिङ्ग राखिएको हुन्थ्यो र माथिबाट बीचमा तलवार हुन्थ्यो। माथिबाट भक्तहरू हाम फालेर आफ्नो गला काट्थे, शिवमाथि बलिहार जान्थे, शिवमाथि बलि चढ्थे। त बाबा वास्तवमा बाबाले कुनै यो देहको शरीरको बलि त माग्नु भएको छैन, बाबाले त विकारको बलि माग्नु भएको छ। आफूभित्र भएका कमी कमजोरी विकार जसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ, कष्ट दिएको छ, त्यसलाई बलि चढाऊ। तर भक्ति मार्गमा भक्तहरूले अर्थ नबुझेर शरीरलाई नै गला काटेर बलि जान चढ्न थाले। त्यो त एक प्रकारको हत्या भयो। तर त्यसले पनि बाबा भन्नुहुन्छ एक जन्मको पाप त नाश हुन्छ, तर ज्ञान छैन, नयाँ जन्म मिल्छ, त्यही पुरानो पतित दुनियाँमा फेरि विकर्म गर्न सुरु गर्छन्। तर ज्ञानको आधारमा हामीले बाबालाई याद गरेर आफ्नो तन मन धन बलिहार गएर कमी कमजोरीहरूलाई छोडेर जब हामी बाबामाथि बलि जान्छौँ, हामी जन्म जन्मान्तरको लागि के बन्छौँ? पावन बन्छौँ। हाम्रो विकर्म सबै विनाश हुन्छ, नष्ट हुन्छ। शिवलाई याद गर्दै कुवामा हाम फाल्छन्, शिवमाथि बलि चढाउँछन्। त्यो हो भक्ति मार्गको बलि, यो हो ज्ञान मार्गको बलि। त्यो पनि मुस्किल, यो पनि मुस्किल। अब त्यो कुवामा हाम फाल्न नि सबैले कहाँ सक्छन् त नि, सक्दैनन्। त्यो पनि गाह्रै कुरा छ। जो एकदम साहसी होला, एकदम जसको भगवानको प्रति एकदम प्यार होला, समर्पण भाव होला, उही नै हाम फाल्न सक्छ। र यहाँ पनि त्यही कुरा हो। बाबा भन्नुहुन्छ त्यो पनि मुस्किल, यो पनि मुस्किल। भक्ति मार्गमा त्यसबाट केही फाइदा छ? केही फाइदा छैन। यो त मानव आत्माले आफ्नो शरीरको घात गरे जस्तै हो। कुवामा हाम फालेर तलवारले काटिनु, यो त आत्माले आफ्नो शरीरको घात गर्नु हो। यो कुनै ज्ञान होइन। शिव बाबाले त्यसरी घात गर, मर, तलवारमा काटिएर बलि चढ कहिले भन्नुभएको छैन। यो कुनै ज्ञान होइन। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा। सदा आत्मा अभिमानी त एक बाबा मात्रै हुनुहुन्छ, जसले बच्चाहरूलाई सम्झाउनुहुन्छ परमात्मा त म एउटै हुँ। हामी आत्मा सो परमात्मा भन्नु यो सबैभन्दा ठुलो के हो? हामी आत्मा नै परमात्मा हो, आत्मा सो परमात्मा भन्नु यो सबभन्दा ठुलो झुट हो। पिता नै पुत्र, पुत्र नै पिता त हुन सक्दैन। आत्मा सो परमात्मा भन्नु यो सबैभन्दा ठुलो झुट हो, यो त हुनै सक्दैन। बाबा भन्नुहुन्छ म आउँछु नै पतितहरूलाई पावन बनाउन, सो पावन बनाइरहेको छु। बाँकी त ड्रामामा जे हुनु छ सो हुन्छ नै। सम्झ भूकम्प आयो, छत ढल्यो भने भनिन्छ भावी, कल्प पहिला पनि यस्तै भएको थियो, यसमा अलिकति पनि विचलित हुने आवश्यकता छैन। भूकम्प आयो अनि के भयो? छतै ढल्यो, घरै ढल्यो। अब त्यसमा विचलित हुने कुरा छैन, किनकि बाबा भन्नुहुन्छ कल्प पहिला पनि त्यस्तै भएको थियो, अहिले पनि भयो, फेरि हुन्छ। नथिङ न्यू, नयाँ कुरा छैन। त्यही भएर आफ्नो स्थितिलाई हलचलमा ल्याउने, ड्रामामा पक्का हुने, विचलित हुने आवश्यकता छैन। ड्रामामा पक्का रहनुपर्छ, यसलाई नै महावीर भनिन्छ।
जो ड्रामामा पक्का रहन्छ त्यसलाई बाबाले महावीर बच्चा भन्नुहुन्छ। अब जो स्थिति हलचलमा आउँछ, जो दुखी भएर रुन्छ हैन, भूकम्प आयो, छत घर ढल्यो, या अरू कुनै नोक्सान भयो, बाढी आयो, पहिरो आयो, या आफ्नो कुनै मित्र सम्बन्धीले शरीर छोड्यो भने रुन्छन्। त्यस्तालाई बाबाले के भन्नुहुन्छ? महावीर भन्नुहुन्छ? भन्नुहुन्न। रुने होइन, आँखाबाट आँसु नबगोस्, विचलित हुनु छैन। यसलाई नै महावीर भनिन्छ। दुर्घटना आदि त धेरै भइरहन्छ, फेरि कसैको रक्षा गरिन्छ र? यो त ड्रामामा निश्चित छ। ड्रामामा यस्तै पार्ट हुन्छ। जसले ड्रामालाई जानेका छैनन् उनले देहलाई याद गरेर आँसु बगाउँछन्। उनले कहिल्यै शिव बाबालाई याद गर्न सक्दैनन्, किनकि शिव बाबासँग प्यार हुँदैन, सच्चा प्रीत हुँदैन। बाबासँग त पुरा प्रीत हुनुपर्छ। शिव बाबासँग तिमी कल्प कल्प प्रीत बुद्धि बन्छौ। देवताहरूको बाबासँग प्रीत बुद्धि थियो यस्तो भनिँदैन। उनीहरूले यस प्रीतबाट त्यो पद पाएका हुन्। त्यहाँ त थाहा पनि हुँदैन। सारा कल्पमा तिमीलाई शिव बाबाको बारेमा थाहा हुँदैन, जसले गर्दा प्रीत राख्न सकियोस्। अहिले बाबाले आफ्नो परिचय दिनुभएको छ। अब बाबा भन्नुहुन्छ, अरू संगत तोडेर म एकको साथ संगत जोड। यो विनाशकाल त अवश्य हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले अहिले बुझेका छौ, हामीले त बाबासँग पूरा वर्षा लिनु छ। याद बिना सतोप्रधान बन्न सकिँदैन। सर्जन बनेर आफ्नो रोगलाई हेर्नु छ। हेर्नु छ श्रीमत अनुसार मेरो बाबासँग कति प्रीत छ। अमृत बेला नै बाबालाई याद गर्नु राम्रो हो। प्रभातको समय धेरै राम्रो हुन्छ, त्यति बेला मायाको तुफान आउँदैन। रातको 12 बजेसम्म तपस्या गरेर कुनै फाइदा छैन। कतिको स्वभाव हुन्छ नि लौकिकमा पनि, कोही बच्चाहरू बेलुका राति 12-1 बजेसम्म पढ्ने अनि बिहान अमृत बेलाको समयमा सुत्ने। त्यस्तै बाबाका बच्चाहरू राति ढिलोसम्म तपस्या गर्ने, योग गरेर बस्ने, बिहान फेरि सुतिराख्ने। त्यसरी बाबा भन्नुहुन्छ कुनै फाइदा छैन, किनकि बेलुकाको समय 9-10 बजेदेखि लिएर 12-1 बजेसम्मको टाइम के हुन्छ, वायुमण्डल खराब हुन्छ। त्यति बेला तिमी सुतिहाल अनि बिहान छिटो उठ, 1 बजे, 2 बजे, 3 बजे, ढिलोमा 4 बजे। 4 बजे नै उठ्न सकेन भने त ब्राह्मणै भएन, हो कि होइन? हाफ कास्ट भयो। त्यही भएर बिहान छिटो उठेर तपस्या गर, राति छिटो सुतिहाल। 12 बजेसम्म तपस्या गरेर कुनै फाइदा छैन, किनकि समय नै फोहोरी हुन्छ, वायुमण्डल खराब हुन्छ। त्यसैले 1 बजेसम्म छोडिदिनुपर्छ। 1 बजेसम्म तपस्या नगर्ने, रेस्ट गर्ने, छोड्ने, हैन। बाबालाई याद त बुद्धिले गर्ने हो, शुद्ध निन्द्रामा पनि योग निन्द्रा हुनुपर्छ भन्नुहुन्छ बाबाले। तर विशेष जुन हामीले तपस्या गर्छौँ त्यो चाहिँ त्यति बेला हुँदैन, वायुमण्डल खराब हुन्छ, त्यति बेला सुतिहाल। 1 बजेपछि वायुमण्डल राम्रो हुन्छ अनि उठेर के गर, याद गर। सके 1 बजे, नसके 2 बजे, 3 बजे, 3:30 बजे, कमसेकम ढिलोमा 4 बजे, त्यहाँभन्दा ढिलो त हुनै भएन। बाबा भन्नुहुन्छ हाम्रो त हो नै सहज राजयोग, ठिक छ, आरामसँग बस। बाबाले आफ्नो अनुभव पनि सुनाउँछन्, कसरी बाबासँग कुरा गर्छु। बाबा यो ड्रामा कस्तो अद्भुत छ, हजुर आएर कसरी पतितबाट पावन बनाउनुहुन्छ, सारा दुनियाँलाई कसरी पल्टाउनुहुन्छ, धेरै आश्चर्य छ।
जसरी बाबाको विचार चल्छ त्यस्तै विचार बच्चाहरूको पनि आउनुपर्छ। कसरी मनुष्यहरूको बेडा पार गर्ने होला अथवा कसरी नाउ पार गर्ने होला? बाबा भन्नुहुन्छ, तिमीले पुकार्छौ, हे पतित पावन आउनुहोस्, अब म आएको छु, अब तिमी पतित नबन, पतित बनेर सभामा आएर नबस, नत्र वायुमण्डल अशुद्ध पारिदिन्छौ। बाबालाई त थाहा हुन्छ, दिल्लीमा मुम्बईमा यस्तो विकारमा जानेहरू आएर बस्थे। सुरु सुरुको कुरा बाबा बताउनुहुन्छ, दिल्ली मुम्बईमा यस्ता विकारमा जानेहरू पनि क्लासमा आएर बस्थे। गायन गरिएको छ, असुर आएर विघ्न पार्न बस्दथ्यो। विकारमा जानेलाई असुर भनिन्छ। वायुमण्डललाई बिगार्छन्, तिनलाई धेरै कडा सजाय हुन्छ। बाबाले त सबै कुरा सम्झाउनुहुन्छ, फेरि पनि आफ्नो घाटा नपारी रहन सक्दैनन्, झुटो पनि बोल्छन्। विकारमा जाने फेरि झुटो पनि बोल्छन्। सच्चा बतायो भने त बाबाले भन्नुभएको छ आधा माफ हुन्छ, आधाको लागि पुरुषार्थ गर्ने। झुट बोलेपछि त झन् त्यो के हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, झन् पदमगुडा सजाय खानुपर्छ। नत्र तुरन्तै लेख्नुपर्छ, बाबा मबाट यो गल्ती भयो, क्षमा गरिदिनुहोला, आफ्नो पाप लेखिदेऊ, नत्र वृद्धि भइरहन्छ, झन् रसातलमा जान्छौ। आउँछन् केही लिनको लागि, उल्टै कान कटाउँछन्। केही लिनको लागि आउँछन् भगवानसँग, तर पतित बनेर झुट बोलेर बाबा भन्नुहुन्छ उल्टै के गर्छन्, कान कटाउँछन्। यो पनि ड्रामामा पाठ छ। अब यस्ताको पनि पाठ छ, बल्ल त शास्त्र भन्छ, भक्तिमा गायन हुन्छ नि। अब देवी देवताहरूलाई जब अमृत पिलाइएको थियो, असुर पनि त्यहीँ लुकेर के गर्यो, भेष बदलेर अमृत पियो, तर त्यो देवता बनेन, झन् के भयो, झन् ठुलो, झन् राक्षस भयो। राहु, राहु भन्छन् त्यसलाई, जो लुकेर अमृत पिउँछ। माना जसले बाबाको आज्ञामा नचलेर पतित बनेर झुट बोलेर मुरली सुन्छन् या अरू हैन बाबासँग अब क्लासमा आउने, बाबा मिलनमा जाने गर्छन् नि, मधुबनमा जान पनि त्यो नियम छैन। जो पतित हुन्छ कमसेकम एक वर्षदेखि जो पवित्र बनेको छ त्यो मात्रै जान सक्छ, तर कतिले झुट बोल्छन्, त्यस्ताले आफ्नै कान कटाउँछन्, आफ्नै आफैलाई घाटा पार्छन् हैन। यो विकारमा जाने जसले बाबाले असुर भनिएको छ। यो ड्रामामा यस्तै पाठ छ, यस्ता पनि आत्माहरू हुन्छन्, त्यही भएर भक्ति मार्गमा गाइन्छ। यस्ता असुर कल्प पहिला पनि थिए, अहिले पनि छन्। अमृत छोडेर विष पिउँछन्, आफ्नो पनि घात गर्छन् अनि अरूलाई पनि नोक्सान पुर्याउँछन्, वायुमण्डल बिगारिदिन्छन्। ब्राह्मणीहरू पनि सबै समान छैनन्। ब्राह्मणीको माथि ठुलो जिम्मेवारी छ, तर ब्राह्मणीहरू पनि सबै समान छैनन्। महारथी, घोडेसवार, पैदल, सबै पैदल सेना पनि हुन्छन्, सबै हुन्छन्। तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। बाबा मिल्नुभयो, बाँकी के चाहियो? खुसी छ? बाबा मिल्नुभयो, अरू क्या चाहियो? के चाहियो? हो, आफ्नो बच्चा आदिलाई अवश्य सम्भाल गर्नुपर्छ। यस्तो होइन बाबा यी सबै हजुरका हुन्, अब हजुरले सम्हाल्नुहोस्। बच्चा जन्माउने, अब बाबा यी सबै तपाईँका हुन् त, तपाईँले सम्हाल्नु भनेर फ्री भएर त भएन। सम्हाल्ने त हो, तर आफू निमित्त बनेर सम्हाल्ने हैन। बच्चा या रचना गरेपछि त्यसलाई पालना त गर्नुपर्छ। यस्तो पनि होइन बाबा यी सबै हजुरका हुन्, अब हजुरले सम्हाल्नुहोस्, हामी त हजुरको बनिसक्यौँ। बाबा सम्झाउनुहुन्छ, गृहस्थ व्यवहारमा रहँदै कमल फूल समान पवित्र बन। घर गृहस्थमा रह, आफ्नो बच्चा आदि सम्हाल, तर के बन? कमल फूल जस्तै पवित्र बन।
कुनै पनि पतित काम नगर। पहिलो कुरा हो काम विकारको। द्रौपदीले पनि यसमा नै पुकारिन्, मलाई यसले नंगन गर्छ। पुकार पनि तब गरेकी थिइन्, पुकार पनि तब गरेकी थिइन् जब बाबा सुन्नेवाला आउनुभएको थियो। बाबा आउनुभन्दा पहिला कसैले पनि पुकार्दैनन्। कसलाई पुकार्ने? बाबा आउनुभएको छ अनि मात्रै पुकार्छन्। पतितबाट पावन बनेर फेरि कहाँ जान्छौ? फर्केर जानु छ, त्यो त यही समय हो। सबैका सद्गति दाता लिबरेटर एउटै हुनुहुन्छ। यहाँ त दुःख छ। साधु सन्त आदि कोही पनि सुखी हुन सक्दैनन्। सबैलाई कुनै न कुनै दुःख, रोग आदि हुन्छ नै। कुनै गुरु अन्धा लुला पनि हुन्छन्। अवश्य कुनै यस्तो काम गरेका छन्, त्यसैले त अन्धा लुला आदि बन्छन्। सत्ययुगमा कुनै अन्धा लुला आदि कहाँ हुन्छन् र? मनुष्यले यी कुरा कहाँ बुझ्छन् र? बाबा नै आएर सम्झाउनुहुन्छ। बाबा नै ज्ञानका सागर पतित पावन हुनुहुन्छ। बाँकी त सबै हुन् भक्त। त्यो भक्ति मार्ग नै अलग छ। त्यो हो सिँढी झर्ने मार्ग। झर्न जीवन बन्धमा आउन 84 जन्म लाग्छ र फेरि एक सेकेन्ड लाग्छ जीवन मुक्त बन्न। यदि उहाँको मतमा चलेर बाबालाई याद गरियो भने, बाबाको मतमा चलेर बाबालाई याद गरियो भने जीवन मुक्त बन्न कति समय लाग्छ? सेकेन्ड लाग्छ। फेरि झर्नमा जीवन बन्धमा आउन 84 जन्म लाग्छ। त बाबाको यादमा हामीलाई एक सेकेन्डमा जीवन मुक्त बन्न सक्छ। त्यही भएर राजा जनकको गाइन्छ, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्यो। ज्ञानमा जसलाई निश्चय हुनमा त कति टाइम लाग्छ? सेकेन्ड लाग्छ नि। निश्चय बुद्धि बनेर जसले बाबालाई याद गर्छ त ऊ जीवन मुक्तिको अधिकारी बन्छ। नम्बरवार त छन् नि, भन्छन् हामीलाई फलानी टिचर मिल्यो भने राम्रो हुन्थ्यो। अवश्य स्वयं कमजोर छन्, त्यसैले त भन्छन् फलानीलाई 2-4 महिनाको लागि पठाइदिनुहोस्। बाबा भन्नुहुन्छ यो पनि भूल हो। तिमीले ब्राह्मणीलाई किन याद गर्छौ? जब बाबाले सहज कुरा बताउनुहुन्छ, केवल बाबालाई याद गरेर स्वदर्शन चक्र फिराऊ, अरूलाई पनि सम्झाऊ। यसमा ब्राह्मणी आएर के गर्छिन्? यो त सेकेन्डको कुरा हो। तिमीले काम धन्दामा यो बिर्सिन्छौ, फेरि पनि ब्राह्मणीले यही भन्छन् मन मना भव। कति बुद्धुले बुझ्दैनन्, केवल भन्छन् ब्राह्मणी राम्रो चाहियो। बाबा भन्नुहुन्छ यति सजिलो कुरा छ, के गर्नु छ र? केवल बाबालाई याद गर, स्वदर्शन चक्र फिराऊ, अरूलाई पनि सम्झाऊ। यति त तिमीले पनि गर्न सक्छौ, ब्राह्मणी किन चाहियो? तर बाबा भन्नुहुन्छ कति बुद्धुले बुझ्दै बुझ्दैनन्, राम्री ब्राह्मणी चाहियो, धेरै भाषण गर्न सक्ने, ज्ञान सुनाउन सक्ने ब्राह्मणी चाहियो। त बाबा भन्नुहुन्छ यसमा ब्राह्मणीले के गर्ने हो र? तिमीले गर्ने त तिमीले आफैले हो। ज्ञान त तिमीलाई मिलेको छ नि। बाबा र वर्षालाई याद गर, देह अभिमानलाई छोड। यो मेरो सेन्टर हो, यो यिनको सेन्टर हो, यो जिज्ञासु यहाँ किन जान्छ? यो सबै देह अभिमान हो। बाबाको ज्ञान, बाबाले कस्तो बेहदको परिवार बनाएर दिनुभएको छ, अनि हामी चाहिँ तेरो मेरोमा आउँछौँ, यो सेन्टर मेरो, यो सेन्टर तेरो, यहाँको भाइ बहिनी त्यता नजाओस्, त्यताको यता नआओस्, त्यताको यता आओस् तर यताको त्यता नजाओस्, हैन? यो सबै के हो त? बाबा भन्नुहुन्छ देह अभिमान हो। सबै शिव बाबाका सेन्टर हुन्, सेन्टरहरू हुन्, हाम्रो कहाँ हो र? तिमीलाई यो किन हुन्छ, फलाना मेरो सेन्टरमा किन आउँदैन? जहाँ पनि जान सक्छ। बाबा सदैव भन्नुहुन्छ कसैसँग पनि माग्नु हुँदैन। यो बुझ्न सक्छौ, बीज रोपिएन भने के मिल्छ? भक्ति मार्गमा पनि दान पुण्य गरिन्छ।
तिमीहरू सबैले भक्ति मार्गमा ईश्वरको लागि इनडाइरेक्ट सेवा गर्थ्यौ। फेरि सन्यासीहरूलाई पनि धेरै दान दिन्छन्, नत्र दान गरिबलाई दिइन्छ न कि धनवानलाई। यसमा अनाजको दान सबैभन्दा राम्रो हुन्छ। त्यो पनि बाबा सम्झाउनुहुन्छ, दान गरेमा अर्को जन्ममा उसलाई फल मिल्छ। ईश्वरले नै सबैलाई फल दिनुहुन्छ। साधु सन्त आदिले कुनै रिटर्न दिन सक्दैनन्। दिने त को हो? दिने त एउटै बाबा हुनुहुन्छ। जसद्वारा दिए पनि बाबा सम्झाउनुहुन्छ, तिमीले ईश्वरको लागि दान दिन्थ्यौ, फेरि पनि अर्को जन्ममा तिमीलाई फल दिलाउँथे। अहिले त म डाइरेक्ट आएको छु, अब तिमीलाई 21 जन्मको लागि रिटर्न मिल्छ। मृत्यु सामुन्ने खडा छ। भक्ति मार्गमा तिमीलाई यस्तो भनिँदैन थियो, मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै सफल गर। बाबा सम्झाउनुहुन्छ, अब यो रुहानी हस्पिटल खोल। कसैले भन्छन् घर बनाएर त्यसमा यो हस्पिटल खोलौँ। बाबा भन्नुहुन्छ आज घर बनाऊ, भोलि मर्यौ भने यो सबै खत्तम हुन्छ। शरीरको भरोसै छैन। जो छ त्यसैमा एउटा कोठा छुट्याऊ। अब घर बनाइन्जेल अब आज घर बनायो भोलि मर्यो भने के फाइदा? घर बनाउनु पनि त समय लाग्छ, कमसेकम 6 महिना वर्ष दिन त लागिहाल्छ। त्यति ढिलो पनि किन गर्ने? जो आफ्नो पासमा छ त्यसैमा एउटा कोठा छुट्याऊ, त्यसमा रुहानी हस्पिटल कम युनिभर्सिटी खोलिदेऊ भन्नुहुन्छ बाबाले। के गर्नुपर्छ र? खर्च छैन। कोठा खाली गरे, बाबाको चित्र टाँग्यो, भुइँमा अलिकता गुन्द्री कम्बल बिछ्यायो, बाबालाई याद गरे, आत्माहरूलाई आह्वान गरे, त्यही ज्ञान सुनाए। कति यत्रो गडली युनिभर्सिटी, तर कति सिम्पल सजिलो, कुनै खर्च पनि छैन। तर कति बाबाका बच्चाहरू त्यति गर्न पनि डराउँछन्। बाबालाई एउटा कोठा दिन पनि कति गाह्रो हुन्छ। पुरानो घरमा त ठाउँ थिएन, नयाँ घर ठुलो बिल्डिङ बनाए त त्यसमा पनि बाबालाई ठाउँ पुगेन, एउटा कोठा दिन पनि ठाउँ पुगेन। अनि भविष्यमा म विश्वको मालिक बन्छु, बाबाले मलाई महल दिनुहुन्छ भन्ने कसरी आशा राख्ने? दिनुहुन्छ बाबाले? अहिले बाबालाई हामीले ठाउँ दिए पो भविष्यमा बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। एउटा कोठा दिन पनि गाह्रो हैन? बल्ल बल्ल एउटा कोठा बनाए, त्यो पनि छतको टुप्पोमा भर्याङ मुनि, अनि त्यहाँ को आउने, कसलाई बसेर ज्ञान सुनाउने? कमसेकम यस्तो ठाउँमा बाबाको कमरा बनाऊ जो कोही बाहिरी व्यक्ति आउन सकोस्, कसैको कल्याण होस्, भलो होस्। एउटा कोठा पनि हामीले छुट्याउन सक्दैनौँ, के फाइदा हैन? कसरी बाबासँग हामीले सम्पूर्ण वर्षा पाउनेको उम्मिद राख्ने? पाउन सकिँदैन। त्यस्ता धेरै बाबाका बच्चाहरू मैले देखेको छु। कतिपटक भने आफ्नो बुद्धिमा त आएन आएन भन्दा पनि लाग्दैन, टेरै लाग्दैन, छैन। एकपटक भनिन् छैन, दुई पटक भनिन् छैन, 10 पटक भनिन् छैन, पटक पटक भने पनि छैन। त्यस्तो आत्माले बाबासँग पुरा वर्ष कसरी प्राप्त गर्न सक्छ? बाबा हुनुहुन्छ जे छ त्यसैमा एउटा कोठा छुट्याऊ, त्यसमा रुहानी हस्पिटल, रुहानी कलेज बनाऊ। धेरैको कल्याण गर्यौ भने धेरै उच्च पद पाउँछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमत अनुसार आफूले आफैलाई हेर्नु छ। श्रीमत अनुसार आफूले आफैलाई हेर्नु छ।
यस विनाश कालमा मेरो एक बाबासँग सच्चा प्रीत छ। आफूले आफैलाई श्रीमत अनुसार हेर्नु छ कि यस विनाश कालमा मेरो एक बाबासँग सच्चा प्रीत छ। अरू सबै संगत तोडेर एकसँग जोडेको छु। अरू सबै संगत तोडेर एकसँग जोडेको छु। कहिले काहीँ कुनै विकर्म गरेर, कहिले काहीँ कुनै विकर्म गरेर असुर त बन्दिन। विकारमा जानेलाई बाबाले के भन्नुभयो? असुर। त मैले विकर्म गरेर म असुर त बन्दिन। यस्तो चेकिङ गरेर स्वयंलाई परिवर्तन गर्नु छ। यस्तो चेकिङ गरेर स्वयंलाई परिवर्तन गर्नु छ। श्रीमत अनुसार आफूले आफैलाई हेर्नु छ। यस विनाश कालमा मेरो एक बाबासँग सच्चा प्रीत छ। अरू सबै संगत तोडेर एकसँग जोडेको छु। कहिलेकाहीँ कुनै विकर्म गरेर असुर त बन्दिन। यस्तो चेकिङ गरेर स्वयंलाई के गर्नु छ? परिवर्तन गर्नु छ। दोस्रो पोइन्ट, यस शरीरको कुनै भरोसा छैन, त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। आफ्नो स्थिति, यस शरीरको कुनै भरोसा छैन, त्यसैले आफ्नो सबै थोक के गर्नु छ? सफल गर्नु छ। घर बनाइन्जेल पनि बाँचिन्छ कि बाँचिन्न, त्यही भएर जुन घर छ त्यसैमा कोठा दिएर खोलिहाल भन्नुभयो बाबा। शरीरको के भरोसा छ र? छ? छैन। बस्दा बस्दै मान्छे ढल्छन्, हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर मर्छन्, अचानक भूकम्प आयो, घर पुरियो, त्यहीँ घर ढल्यो, त्यहीँ पुरिएर मर्यो। कुनै भरोसा छैन यो शरीरको। त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। आफ्नो स्थिति एकरस, आफ्नो स्थिति एकरस अचल बनाउनको लागि ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। आफ्नो स्थिति एकरस अचल बनाउनको लागि ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। जे पनि हुन्छ ड्रामा अनुसार हुन्छ। कल्प पहिला पनि भएको थियो, अहिले पनि भयो, नथिङ न्यू। अनि हाम्रो अवस्था विचलित हुँदैन, हामी निरन्तर योगी बन्न सक्छौँ। अच्छा, बाबाको वरदान छ निष्काम सेवाद्वारा, निष्काम सेवाद्वारा विश्वको राज्य प्राप्त गर्ने विश्व कल्याणी रहमदिल भव। निष्काम सेवाद्वारा विश्वको राज्य प्राप्त गर्ने विश्व कल्याणी रहमदिल भव। विस्तार, जो निष्काम सेवाधारी हुन्छन्, जो निष्काम सेवाधारी हुन्छन् उनमा कहिल्यै यो संकल्प आउन सक्दैन मैले यति गरेँ। जो निष्काम सेवाधारी हुन्छन् उनमा कहिल्यै यो संकल्प आउन सक्दैन मैले यति गरेँ। मलाई यस कारण, मैले यति गरेँ, मलाई यस कारण केही मान शान वा महिमा मिल्नुपर्छ। मैले यति गरेँ, मलाई यस कारण केही मान शान वा महिमा मिल्नुपर्छ, यो पनि लिनु जस्तो भयो। यो पनि लिनु जस्तो भयो। दाताका बच्चाहरूले यदि लिने संकल्प गर्छन्, दाताका बच्चाहरूले यदि लिने संकल्प गर्छन् भने दाता भए भएनन्। दाताका बच्चाहरूले यदि लिने संकल्प गर्छन् भने दाता भएनन्। यो लिनु पनि दातालाई शोभा दिँदैन। यो लिनु पनि दातालाई शोभा दिँदैन। यो संकल्प समाप्त भएपछि मात्र, यो संकल्प समाप्त भएपछि मात्र विश्व महाराजनको पद मिल्छ। विश्व महाराजनको पद मिल्छ। यस्तो निष्काम सेवाधारी, यस्तो निष्काम सेवाधारी बेहदको बैरागी नै विश्व कल्याणी रहमदिल बन्छ। यस्तो निष्काम सेवाधारी बेहदको बैरागी नै विश्व कल्याणी रहमदिल बन्छ। फेरि एकपटक सुनौ। जो निष्काम सेवाधारी हुन्छन् उनमा कहिल्यै यो संकल्प आउन सक्दैन, मैले यति गरेँ, मलाई यस कारण केही मान शान वा महिमा मिल्नुपर्छ, यो पनि लिनु जस्तो भयो। दाताका बच्चाहरूले यदि लिने संकल्प गर्छन् भने दाता भएनन्। यो लिनु पनि दातालाई शोभा दिँदैन। यो संकल्प समाप्त भएपछि मात्र विश्व महाराजनको पद मिल्छ। यस्तो निष्काम सेवाधारी बेहदको बैरागी नै विश्व कल्याणी रहमदिल बन्छ। स्लोगन छ, आफ्नो गल्ती अरूमाथि लगाउनु, आफ्नो गल्ती अरूमाथि लगाउनु यो पनि परचिन्तन हो। कहिलेकाहीँ सङ्गठनमा हामी के गर्छौँ, गल्ती गर्छौँ अनि डरले आफ्नो गल्ती अर्कोमाथि थोपिदिन्छ। मैले होइन, यो त फलानाले गर्दा यस्तो भयो उस्तो भयो, यो पनि के भयो त परचिन्तन भयो। अनि परचिन्तन भएपछि परचिन्तन पतनको जड, स्वचिन्तन उन्नतिको सिँढी। त्यही भएर परचिन्तन गर्नु छैन। आफ्नो गल्तीहरूमाथि लगाउनु यो पनि परचिन्तन हो। अच्छा, सार मिठे बच्चे, अमृत बेलाको समय धेरै राम्रो हुन्छ। त्यसैले बिहान सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर। प्रश्न, कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ? उत्तर, ड्रामाको। जुन कुरा बित्यो ड्रामाको भावी, अलिकति पनि स्थिति हलचलमा नआओस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, भूकम्प आओस्, व्यापार धन्दामा घाटा परोस्, तर अलिकति पनि संशय पैदा नहोस्। यसलाई भनिन्छ महावीर। तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छौ। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। ओम शान्ति।